नमस्कार साथीहरू, र आजको यस भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङबाट क्लास 12मा एकदम धेरै इम्पोर्टेन्ट र लङ क्वेसनमा सोधिने 8 मार्क्समा एकदम धेरै इम्पोर्टेन्ट स्ट्रक्चरवाला प्रोग्राम हेर्दैछौँ। पहिला चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि स्ट्रक्चर भनेको के? What is structure? Structure भनेको चाहिँ युजर डिफाइन्ड डेटा टाइप है, जसले चाहिँ के गर्छ, मल्टिपल डेटाहरूलाई एउटा सिङ्गल युनिटमा के गर्छ, कम्बाइन गर्छ, मल्टिपल डेटाहरूलाई स्टोर गर्न हेल्प गर्छ स्ट्रक्चर है। अब यो त डेफिनेसन भइहाल्यो, हामी सिधा सिधा प्रोग्राममा जाउँ है। क्वेसन कसरी आउँछ त भन्दाखेरि write a program to store students details, name, roll using structure in C है। यसरी क्वेसन सोध्छ। हामीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्टुडेन्टको डिटेलहरूलाई स्टोर एन्ड डिस्प्ले पनि राखिदिउँ है, and display students details using structure in C। Okay, अब यो प्रोग्रामलाई गर्ने कसरी? पहिला सुरुमा त के ध्यान दिनु पऱ्यो कि स्टुडेन्ट्स त हटाइदियो, स्टुडेन्ट मात्र राखौँ है त। पहिला मल्टिपलवाला नगरौँ है, पहिला सिङ्गलवाला गरौँ, लुप नलगाइकन। कसरी गर्ने? स्टुडेन्टको डिटेललाई स्टोर गरेर डिस्प्ले कसरी गर्ने स्ट्रक्चर युज गरेर। #include stdio.h। यति गरेपछि हामीले के बनाउनु पर्यो? पहिला स्ट्रक्चर बनाउनु पर्यो। STRUCT struct भन्ने किवर्ड युज गर्ने है। स्ट्रक्ट र स्ट्रक्चरको भेरिएबल बनाउँदाखेरि हामीलाई क्वेसनले जे रिलेटेड क्वेसन सोधेछ त्यही रिलेटेड क्वेसन बनाउनु। अहिले हामीलाई के को बारेमा स्टोर गर्नु भने चाहिँ स्टुडेन्ट, त्यही भएर नाम पनि के राखौँ, स्टुडेन्ट, अनि के दिउँ, कर्ली ब्राकेट है। यति गरेपछि हामीलाई भेरिएबलहरू के के स्टोर गर्नु भने चाहिँ नेम र रोल नम्बर। नेम केमा हुन्छ? क्यारेक्टरमा हुन्छ नेम, र जहिले पनि यस क्यारेक्टरको एरे लगाउने है, स्ट्रिङ अफ क्यारेक्टर्स हुन्छ नि त, त्यही भएर यहाँ जहिले पनि 50 100 एउटा लेख्ने क्यार लगाएपछि। अर्को के छ? रोल। रोल नम्बर केमा हुन्छ? इन्टमा हुन्छ रोल। यति गरेर कर्ली ब्राकेटलाई बन्द गरेर के गर्ने? सेमिकोलन दिने। यति गरेपछि हाम्रो स्ट्रक्चर तयार भयो है। स्ट्रक्ट लेख्नु पऱ्यो पहिला, क्वेसन रिलेटेड के छ त्यो नाम लेख्ने, कर्ली ब्राकेट ओपन गर्ने, हामीलाई दिएको भेरिएबलहरू छ त्यो भेरिएबलहरूलाई हामीले के गर्ने, डिक्लेयर गर्ने अथवा इनिसियलाइज गर्ने है। त्यसपछि हामी मेन फङ्सनमा जाने, इन्ट मेन। हामीलाई त के गर्नु भने चाहिँ स्टोर एन्ड डिस्प्ले भनेको छ नि त होइन। अब हामीले गर्ने काम फर्स्ट काम के हो भन्दा यो स्टुडेन्ट भन्ने जुन हामीले स्ट्रक्चर बनाएको छौँ नि त्यसलाई एउटा भेरिएबल दिनु पऱ्यो, एउटा भेरिएबलले डिनोट गर्नु पऱ्यो है। कसरी गर्ने? यहाँ जे छ त्यही सार्ने, स्ट्रक्ट के छ अर्को स्टुडेन्ट र यास, यो यास भन्ने भेरिएबलले मैले के गरेँ, रिप्रेजेन्ट गरेँ है। अहिले हामीलाई सिङ्गल स्टुडेन्टको छ, त्यही भएर मैले के मात्र राखेको छु, यास मात्र। मल्टिपलको लागि भएको भए मैले यहाँ एरे बनाउँथेँ, त्यो कुरा बुझ्नु पऱ्यो। के के गर्नुपर्ने छ हामीलाई, के के स्टोर गर्नुपर्ने छ? नेम र roll number. Print F enter name and roll, ठिक छ। नेम र रोल नम्बर हान्नु पऱ्यो। स्क्यान एफ %d केमा छ? रोलमा छ। ओके, नेम पहिला चाहिँ के राखौँ, पर्सेन्ट एस राखौँ है त। त्यसपछि के छ? रोल पर्सेन्ट डीमा राखेँ। अब ध्यान दिनुपर्ने कुरा, स्ट्रक्चरमा जहिले पनि स्टोर गर्दाखेरि के छ हामीसँग? क्यारेक्टर, यहाँ भेरिएबल छ नि एस, अनि यहाँ क्यारेक्टर छ। क्यारेक्टरमा चाहिँ हामीले एड्रेस लगाउँदैनौँ, त्यो कुरा चाहिँ बुझ्ने है। स्ट्रक्चरमा मात्र होइन, पुरै होल सी प्रोग्रामिङमा क्यारेक्टर पर्सेन्ट एस छ भने त्यसमा हामीले एड्रेस लगाउँदैनौँ। एड्रेस लगाइने भनेको कि त पर्सेन्ट डीमा हो कि त पर्सेन्ट एफमा हो। पर्सेन्ट एस छ, त्यही भएर हामीले के गर्छौँ, पहिला भेरिएबल के छ त्यसलाई लेख्ने एस डट है। एस भनेको स्ट्रक्चरको भेरिएबल भयो नि त, एस डट। अब स्ट्रक्चरभित्र के छ नाम, नेम, नेम भनेर बनाएको छौँ नि, पर्सेन्ट एस भनेको एस डट नेममा आएर बस्यो। अर्को के, पर्सेन्ट डी, पर्सेन्ट डीको लागि के छ, रोल, के भित्र छ, यही स्ट्रक्चर एसभित्र छ। अब पर्सेन्ट डी भएपछि के लगाउने, एड्रेस लगाउने, एड्रेस अफ एस डट के भित्र छ, रोलमा छ होइन। यति गरेपछि हाम्रो के भयो, स्टोर भयो। अब डिस्प्ले गर्ने, डिस्प्ले गर्नलाई के गर्ने, सिधा सिधा print F the name is percent S, ठिक छ। यो पर्सेन्ट एस भनेको केमा छ, एस डट नेममा छ होइन। अर्को print F the roll is percent D, यो पर्सेन्ट डी भनेको चाहिँ फेरि केमा छ, एस डट रोलमा छ।
एउटा कुरा के बुझ्नु पर्यो भन्दा डिस्प्ले गर्ने बेलामा चाहिँ एड्रेस लाग्दैन है, स्टोर गर्ने बेलामा मात्रै के लाग्छ? एड्रेस लाग्छ। प्रिन्ट गरियो हैन, त्यसपछि के गर्ने? रिटर्न 0 अनि ब्राकेट के गर्ने? बन्द। सिम्पल छ है। के गरियो अब ध्यान दिनुपर्ने है, के गरियो? स्ट्रक्ट, एउटा स्ट्रक्चर बनाइयो, ठिक छ, के को नामले? स्टुडेन्ट भन्ने नामले, र त्यहाँभित्र हामीले डेटा टाइपहरू स्टोर गरियो है, डेटाहरू हैन। के के डेटाहरू स्टोर गरियो? एउटा नेम क्वेसनले दिएको, अर्को रोल। नेम क्यारेक्टरमा हुन्छ जहिले पनि, त्यसलाई के लगाउने? एरे दिने। रोल नम्बर केमा भयो? इन्टिजरमा भइहाल्यो। अनि त्यो बनाएको स्ट्रक्चरलाई हामीले एउटा भेरिएबलले के गर्यौँ? डिनोट गर्यौँ यस भन्ने है। प्रिन्ट एफ, अब पहिला सुरुमा युजरलाई चाहिँ के माग्यौँ हामीले? नेम र रोल नम्बर माग्यौँ। पर्सेन्ट एस नेमको लागि, रोलको लागि पर्सेन्ट डी हैन। अब नेमलाई लगेर स्टोर गर्नु पऱ्यो नि त भेरिएबलमा हैन, यो नेम भन्ने भेरिएबल लगेर स्टोर गर्नु पऱ्यो। त्यसको लागि हामीले के गर्यौँ? यो नेम भन्ने भेरिएबल के भित्र छ? स्टुडेन्ट भन्ने स्ट्रक्चरभित्र छ हो। त्यसको लागि हाम्रो भेरिएबल के छ? S, S dot name, S भन्ने भेरिएबलभित्र नेम भट्टा गरेर के गर? स्टोर गर। यो पर्सेन्ट डीलाई नि सेम, एस भन्ने भेरिएबलभित्र रोल भन्ने जुन हामीले बनाएको छौँ भेरिएबल, ठिक छ, त्यसमा गएर के गर्ने? स्टोर गर्ने रोल नम्बर। त्यसपछि के गर्ने? हामीले डिस्प्ले गरेको प्रिन्ट एफ र स्क्यान एफ है। यति गरेपछि हाम्रो स्ट्रक्चरको बेसिक प्रोग्रामिङ सकियो। अब हाम्रो नेक्स्ट अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ मल्टिपलवाला, लुपवाला, जुन इक्जाममा फ्रिक्वेन्टली सोधिरहेछ है, त्यो वाला क्वेसन गरौँ है त। ल, मल्टिपलवाला क्वेसन चाहिँ कसरी आउँछ त भन्दाखेरि त्यही सेम क्वेसन हैन, write a program to store and display records of students। Okay, students हैन, अब रेकर्ड्स अफ कति? 5 स्टुडेन्ट्स राख्ने। Records of 5 students, name, roll, अहिलेको जस्तै सेम भेरिएबल भइहाल्यो, युजिङ स्ट्रक्चर इन सी है। यति गर्यो। के गर्नु पर्यो? अहिले हामीले एउटा स्टुडेन्टको मात्रै थियो, अब पाँचवटा स्टुडेन्टको लागि स्टोर र डिस्प्ले गर्नु पर्यो। सेम केस अहिलेको जस्तै गर्ने, include stdio.h, structure बनाउने अहिलेको जस्तै स्ट्रक्ट स्टुडेन्ट हैन, त्यही सेम क्यार के राख्ने? नेम कति दिने यहाँ? 50 हैन। अर्को के राख्ने? इन्ट रोल क्यारेक्टर। अब स्ट्रक्चरलाई के गर्ने? बन्द गर्ने है। अहिलेको जस्तै ठ्याक्कै सेम हैन। के के छ भेरिएबल? नेम, रोल, त्यसलाई के गर्ने हामीले? इनिसियलाइज गर्ने स्ट्रक्चरभित्र है त। अर्को मेन फङ्सन बनाऊँ अब इन्ट मेन। अब स्ट्रक्चरको लागि भेरिएबल बनाऊँ सेम अहिलेको जस्तै स्ट्रक्ट, यहाँ जे छ त्यही लेख्ने, स्ट्रक्ट स्टुडेन्ट, स्टुडेन्ट यस हैन, यति हो। तर अहिले हामीलाई कतिवटाको भने 5, अहिले हामीलाई एकजनाको मात्र थियो र पो हामीले यहाँ सेमिकलन दिएको थियौँ, सकिन्थ्यो। अब पाँचवटाको भने नि यहाँ के बनाउने? एरे बनाउने। कतिवटाको? ओके, पाँचवटा है भयो। यहाँ एरे बनायो पाँचवटाको। अब गर्ने के भन्दा अहिले हामीले सिधा print F scan F print F scan F गरेको थियौँ नि, अब त्यस्तै गर्ने के? पहिला लुपभित्र चलाउने हो, for int I is equals to 0। अब लुपभित्र काम गर्नु पऱ्यो। I is equals to 0, I less than 5, I plus plus होइन त, पाँचजनाको हो नि त। अब स्टोर गर्ने जिरोदेखि सुरु भयो, लेस देन 5। यहाँ जिरोदेखि किन सुरु गरेको? एरे युज भएको छ। एरेको इन्डेक्स जहिले पनि केबाट सुरु हुन्छ? जिरोबाट सुरु हुन्छ है, त्यही भएर जिरोबाट सुरु गरेको। अब यहाँभित्र गर्ने के? अहिलेको जस्तै प्रिन्ट एफ इन्टर के के राख्ने? नेम एन्ड रोल हैन। स्क्यान एफ के गाह्रै छैन, पर्सेन्ट एस भइहाल्यो, पर्सेन्ट डी भइहाल्यो। नेम के भित्र छ? एसभित्र छ। अनि केमा छ? नेममा छ हैन। अब यहाँ ध्यान दिनुपर्ने कुरा, एस ऐ एउटाको मात्र थियो, अब हामीले इन्डेक्सलाई हेरेर काम गर्नुपर्छ है। अहिले सिधा सिधा एस डट नेम लेखेर मिलेको थियो भने अब केमा राख्नु पर्यो? इन्डेक्समा लगेर राख्नु पर्यो नि त। त्यही भएर एस I dot name, अब आई भन्ने जिरो इन्डेक्समा लगेर राख्ने पहिलो डाटालाई है। अनि अर्को के छ हाम्रो? रोल नम्बर पर्सेन्ट डीमा छ, address of S I dot roll भयो नि त, सजिलो छ।
पर्सेन्ट एसलाई एसआई डट नेममा लगेर राख्यौँ। आई भनेको किन भन्दा हामीले एरे युज गरेछौँ, इन्डेक्समा काम गर्ने भएको भएर जिरोदेखि सुरु भयो र इन्डेक्सको थ्रु नै हामीले के गर्ने हो? डेटालाई स्टोर र डिस्प्ले गर्ने हो। त्यही भएर ब्राकेटभित्र के राख्यौँ? आई। यहाँ पनि सेम केस है, प्रिन्ट एफ स्क्यान एफ भइहाल्यो। अनि गर्ने के? ब्राकेटलाई के गर्ने? बन्द गर्ने। लुपलाई के भयो? बन्द भयो। यो स्टोरको लागि भयो है। फर लुप एउटा स्टोरको लागि भयो। अब डिस्प्लेको लागि नि गर्ने same, for int I is equals to 0, I less than 5, I plus plus होइन। गर्ने के? प्रिन्ट एफ अहिलेको जस्तै प्रिन्ट एफ पर्सेन्ट एस। ओके, यसरी नगरौँ है त, अलिकति छुट्टै। नेम is percent S, अलिकति स्पेस दिएर है। यति गरेपछि हामीले के गर्ने? डिस्प्ले पर्सेन्ट एस भनेको केमा छ? एसआई डट नेम, एसआई डट नेममा छ। अनि अर्को पर्सेन्ट डी भनेको केमा छ? एसआई डट रोलमा छ। भयो। यति गरेपछि हाम्रो प्रिन्ट एफको काम पनि सकियो। अनि के गर्ने? लुपलाई बन्द गर्ने, रिटर्न जिरो गर्ने, ब्राकेटलाई के गर्ने? क्लोज गर्ने। यति गरेपछि हाम्रो 5 मार्क्स, ओके, 5 8 मार्क्समा आउने क्वेसन चाहिँ के हुन्छ? सल्भ हुन्छ है। स्ट्रक्चर पाँचवटा जेनरली क्वेसनले के दिन्छ कि 5 भन्छ कि 10 भन्छ कि 50 भन्छ कि 100 भन्छ है। जतिसुकै भने पनि 5 छ भने एरेमा कति लगाउने? 5 लगाउने। लुपमा पनि कति लगाउने? 5, यहाँ पनि 5 है। 10 भन्यो भने यहाँ 10 दिएछ भने यहाँ पनि कति लगाउने? 10, यहाँ पनि कति लगाउने? 10, यहाँ पनि कति लगाउने? 10 है। अरू प्रोग्राम सबै सेम हो। 100 भन्यो भने पनि त्यही, यहाँ 100, यहाँ पनि 100, यहाँ पनि 100 है। नम्बर मात्र चेन्ज, अरू प्रोग्राम सबै सेम छ है। ल, यति कुरा चाहिँ नबिर्सिने। अब एकदम बिर्सिनु नहुने कुरा भनेको यही लुपको लागि आई जिरोबाट सुरु हुन्छ र इन्डेक्सको थ्रु काम गर्दाखेरि जहिले पनि भेरिएबल स्टोर अथवा डिस्प्ले गर्दाखेरि हामीले इन्डेक्सलाई नै के गर्नुपर्छ? रिप्रेजेन्ट गर्नुपर्छ है। इन्डेक्सलाई लिएर नै हामीले काम गर्नुपर्छ, त्यसलाई चाहिँ नबिर्सिने। अरू त सबै सेम छ। ल, यो भयो हाम्रो 5 स्टुडेन्टको लागि है त। ल, अब चाहिँ हामीले सल्भ गर्ने क्वेसन ओल्ड is गोल्डमा आएको 2080को क्वेसन नम्बर 16को अरमा आएको क्वेसन है त। जसमा चाहिँ के भनेछ त भन्दाखेरि हामीलाई 50वटा स्टाफको डेटा स्टोर गर्ने भनेछ। के के भेरिएबल्सहरू दिएछ? स्टाफ आइडी दिएछ, नेम दिएछ, स्यालेरी दिएछ। डिस्प्ले गर्ने बेलामा चाहिँ त्यसको मात्र डिस्प्ले गर्ने जसको चाहिँ के छ? स्यालेरी ग्रेटर देन 25,000 र लेस देन कति छ? 40,000। रेन्ज चाहिँ दिएछ कि हामीलाई 25,000भन्दा ठुलो र 40,000भन्दा स्यालेरी कम स्यालेरी जसको छ त्यसको मात्र के गर्नु पर्यो? डिस्प्ले गर्नु पर्यो। त्यो स्टाफको मात्र के गर्नु पर्यो? डिस्प्ले गर्नु पर्यो। त्यसलाई गर्ने कसरी? प्रोसेस ठ्याक्कै सेम छ होइन। Hashtag include stdio.h। पहिला के बनाउने? स्ट्रक्चर बनाउने। स्ट्रक्ट स्टाफको लागि हो, STAFF staff भनेर बनाएँ। भेरिएबलहरू के के छ हामीलाई? स्टाफ आइडी, नेम, स्यालेरी होइन। पहिला मैले के राखेँ? क्यार नेम भनेर राखेँ। अगाडि पछाडि भएर केही फरक पर्दैन है त्यो चाहिँ। क्यार नेम, त्यसपछि के छ? आइडी छ, इन्ट आइडी भनेर बनाएँ। अनि अर्को के छ? स्यालेरी। स्यालेरीलाई पनि मैले केमा राखिदिएँ? इन्ट स्यालेरी भनेर राखेँ। स्ट्रक्चरलाई के गरेँ? बन्द गरेँ। यति गरेपछि अब हामीले गर्ने के भन्दाखेरि चाहिँ मेन फङ्सन बनाउने, इन्ट मेन होइन, मेन फङ्सन बनाउने। मेन फङ्सन बनाइसकेपछि गर्ने के? स्ट्रक्चरको लागि एउटा भेरिएबल बनाउने। कसरी बनाउने? यहाँ जे छ त्यही लेख्ने, स्ट्रक्ट अनि स्टाफ र केले डिनोट गर्ने? कुनै एउटा भेरिएबलले डिनोट गर्ने। जस्तै मैले के भनेर राखिदिएँ? यस। अनि हामीलाई कतिवटा स्टाफको भनेछ? 50वटा स्टाफको भनेछ। त्यही भएर भित्र के राख्ने? एरे बनाएर 50 भनेर राखिदिने। यति गरेपछि अब हामीले स्टोर गर्नु पर्यो। 50वटा स्टाफको भनेपछि लुप लगाउने, for int I is equals to 0, I less than 50, I plus plus। यसरी हामीले के गर्छौँ? लुप लगाउँछौँ। अनि के गर्ने? प्रिन्ट एफ, स्क्यान एफ गर्ने। पहिला युजरसँग माग्ने के के हो? इन्टर के छ? ID, name and salary. यति कुरा युजरसँग मागे। मागेर के गर्ने? युजरले हान्छ होइन। आइडीलाई केमा राख्ने? पर्सेन्ट डी। नेमलाई केमा राख्ने? पर्सेन्ट एस। स्यालेरीलाई केमा राख्ने? पर्सेन्ट डी होइन। आइडी इन्ट छ भने पर्सेन्ट डी, क्यार छ भने पर्सेन्ट एस, त्यति त हो है।
अब स्टोर गर्ने कसरी? यदि %d छ भने एड्रेस लाग्छ। एड्रेस लगाएर के गर्ने? भेरिएबल के छ? यस। स्ट्रक्चरको भेरिएबल के छ? यस। यस। अनि हामीले लुप युज गरेको छौँ नि, इन्डेक्स गर्नु पऱ्यो। I dot के गर्ने? स्ट्रक्चरको नाम के छ? आइडी छ। %डीलाई एसआई डट आइडीमा लगेर राख्ने। लुप चलेको बेला यसरी गर्ने। यो अगाडिको प्रोग्राममा हामीले हेरिसकेको छौँ। त्यसपछि हाम्रो %s, %s भइसकेपछि हामीले एड्रेस लगाउनु पर्दैन, एसआई डट नेम, होइन? त्यसरी नै अर्को के छ? %d, फेरि के गर्ने? एड्रेस एसआई डट स्यालेरी, यसमा लगेर राख्यौँ हामीले है। यति गरेपछि हाम्रो के भयो? प्रोग्राम स्टोर भयो। पहिला भेरिएबलहरू, डेटाहरू के भयो? स्टोर भयो। प्रिन्ट एफ गरेर युजरसँग माग्यौँ आइडी, नेम र स्यालेरी, र लगेर केमा राखिदियौँ? एउटालाई एसआई डट आइडीमा लाग्यौँ, अर्कोमा एसआई डट नेममा, अर्कोलाई चाहिँ एसआई डट स्यालेरीमा। अनि हामीले लुपलाई के गर्ने? बन्द गर्ने। यो हाम्रो स्टोर भयो। अब हामीलाई डिस्प्ले गर्नुपर्ने छ। कतिवटाको डिस्प्ले गर्नुपर्ने छ? मल्टिपल छ नि त। हामीले जेनरली कतिवटाको युज गरेछौँ? 50वटा भनेपछि 50वटालाई लुप चलाउनु फेरि। फर यसरी नै int I is equals to 0, I less than 50, I plus plus, यसरी नै। अब हामीले प्रिन्ट एफ मात्र गऱ्यौँ भने त त्यो सबैको डिस्प्ले हुन्छ। अब यहाँ प्रिन्ट एफ गरिदियौँ भने के हुन्छ? जस्तै मैले के गरिदिन्छु यहाँ, प्रिन्ट एफ नेम %s, होइन? अर्को के छ हाम्रो? आइडी, आइडी %d, अनि त्यसपछि अर्को के छ हाम्रो? स्यालेरी, स्यालेरीलाई %d भनेर बनाएँ। अनि यो के केमा छ? पर्सेन्ट एस नेम हो नि त, एसआई डट नेम। अगाडि पछाडि भएर केही फरक पर्दैन, जस्ट अगाडि जे छ %s छ भने सुरुमा एसआई डट नेम आयो, अगाडि %d छ भने एसआई डट आइडी आयो, त्यति फरक हो। अगाडि पछाडि भएर केही फरक पर्दैन, अगाडि जे छ त्यसलाई नै पछाडि राख्नु होला है। %s भएपछि एसआई डट नेम, त्यो सेकेन्डमा के छ? %d SI dot ID, अनि त्यसपछि के छ? स्यालेरी, एसआई डट स्यालेरी, होइन त? यो त हामीले डिस्प्ले गऱ्यौँ है। अब यो डिस्प्ले गरिसकेको कुरालाई हामीले के गर्नु पऱ्यो? यहाँ त लुप बन्द गर्नु पऱ्यो नि, होइन? लुप बन्द भयो, रिटर्न 0 अनि ब्राकेट क्लोज। यतिमा हाम्रो स्ट्रक्चर सकिन्छ। तर ध्यान दिनुपर्ने कुरा के भन्दा यो प्रिन्ट एफ छ नि, यो प्रिन्ट एफ यत्तिकै गऱ्यो भने यो सबै 50वटा स्टाफको लागि के हुने भयो? अनि डिस्प्ले हुने भयो, प्रिन्ट हुने भयो है। तर हामीलाई के गर्नुपर्ने छ? जसको स्यालेरी 25,000भन्दा ठुलो, 40,000भन्दा सानो छ, त्यसको मात्र डिस्प्ले गर्नुपर्ने छ। त्यो बेलामा हामीले के गर्ने हो? यहाँ के राख्ने? If condition लगाउने। इफ यो प्रिन्ट एफलाई चाहिँ यत्तिकै राख्ने, तर माथि के लगाउने? If condition. If salary केमा छ? SI dot salary, SI dot salary greater than equals to 25,000, 25,000भन्दा ठुलो छ, एन्ड दुईवटा लाग्छ है operator, SI dot salary less than is equals to 40,000 भयो। यदि स्यालेरी चाहिँ greater than equals to 25,000 छ र स्यालेरी नै less than equals to 40,000 छ भने बल्ल के गर्ने? प्रिन्ट गर्ने। र प्रिन्ट गरेपछि इफ कन्डिसनलाई के गर्नु पऱ्यो? हामीले बन्द गर्नु पऱ्यो। भयो। यति गरेपछि हाम्रो 8 मार्क्समा आएको क्वेसन सल्भ हुन्छ। एकदम गाह्रोमा आएको क्वेसन भनेको अहिलेसम्म स्ट्रक्चरमा यही हो। योभन्दा धेरै गाह्रो क्वेसन आउँदैन है। यो क्वेसन राम्रोसँग प्रिपेयर गर्नुभयो भने 8 मार्क्स ग्यारेन्टेड हुन्छ। केही गरेको छैन हामीले, पहिला स्ट्रक्चर बनायौँ है, स्ट्रक्ट एउटा नाम दियौँ, क्वेसन रिलेटेड नाम स्टाफ, अनि हामीलाई दिएको डेटाहरू जति छ त्यसलाई हामीले के गर्यौँ? इनिसियलाइज गऱ्यौँ, होइन? त्यसपछि हामीले स्ट्रक्चरको लागि एउटा भेरिएबल बनायौँ र लुप चलायौँ। पहिलो लुपले स्टोर गर्छ, दोस्रो लुपले के गर्छ? डिस्प्ले गर्छ। लुप सेम हुन्छ, for I equals to 0, I less than 50, I plus plus। तल पनि for I equals to 0, I less than 50, I plus plus। यसरी नै हामीले के गर्छौँ? एउटा प्रोग्रामलाई कम्प्लिट गर्छौँ। यो ओल्ड is गोल्डमा आएको क्वेसन, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन, यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। ल, अब हामी नेक्स्ट प्रोग्राम हेऱ्यौँ भने त एउटा प्रोग्राम छ, write a program using structure to store details of five books। कतिवटा बुक्सको छ? फाइभ बुक्स है। के के छ डेटाहरू? Name, ID, author and price। ठिक छ। पाँचवटा बुकको डिटेल स्टोर गर्नु पऱ्यो। डिटेलहरू के के दिएछ? डेटाहरू नेम दिएछ, आइडी दिएछ, अथर दिएछ, प्राइस दिएछ र तिनीहरूलाई के गर्नु पऱ्यो? डिस्प्ले गर्नु पऱ्यो है त। ल, यसलाई पनि गर्ने प्रोसेस सेमै छ है। के के गर्ने सुरुमा? #include stdio.h। अब यसमा एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा यसमा हामीले if condition लगाउनु परेन। जुन अगाडिको क्वेसनमा गरेको थियौँ नि, त्यसरी हामीले चाहिँ लास्टमा डिस्प्ले गर्ने बेला जसको प्राइस यति छ, 500भन्दा बढी छ अथवा 200भन्दा बढी छ, त्यसको मात्रै डिस्प्ले गर, त्यस्तो केही कन्डिसन दिएछ हामीलाई? दिएछैन नि। हो, त्यस्तो कन्डिसन नदिएपछि हामीले के गरिदिने? सिधा सिधा इफ नलगाइकन प्रिन्ट गरिदिने है। ल, इन्क्लुड stdio.h। अब स्ट्रक्चर बनाऊ पहिला, स्ट्रक्चर, स्ट्रक्ट, अनि हामीलाई के रहेछ? बुकको बारेमा छ नि होइन, बुक्स नाम दिएँ मैले। डेटाहरू के के छ? आइडी, नेम, अथर, प्राइस होइन त। ओके, इन्ट राखौँ है, इन्ट आइडी, त्यसपछि क्यार नेम, अनि त्यसपछि अर्को के छ? अथर। अथरको पनि नाम भइहाल्यो, क्यार अथर भनेर लेखौँ है। त्यसको लागि चाहिँ अथर, अनि त्यसपछि प्राइस रहेछ। प्राइसलाई मैले केमा राखेँ? इन्टमा, इन्ट प्राइस, अनि ब्राकेटलाई के गरेँ? बन्द, सेमिकोलन है। यति गरेपछि हाम्रो स्ट्रक्चर बन्यो। अब हामीले मेन फङ्सन बनाउने, इन्ट मेन। मेन फङ्सनमा फर्स्ट काम भनेको स्ट्रक्चरको लागि भेरिएबल बनाउने। कसरी बनाउने? स्ट्रक्ट जे छ त्यही लेख्ने, स्ट्रक्ट बुक, मैले के भनेर राखिदिएँ? बी। अनि कतिवटा हो हामीलाई बुकको? पाँचवटा, 5। यति गरेपछि स्ट्रक्चरको लागि हामीलाई के बन्यो? भेरिएबल बन्यो। अब लुप बनाउने, for int I is equals to 0, I less than 5, I plus plus। यति गरेपछि हाम्रो लुप स्टार्ट भयो। अब हामीले के गर्ने? सिधा सिधा प्रिन्ट एफ, स्क्यान एफ गर्नु पऱ्यो, स्टोर गर्ने हो। Print F, enter ID, name, author and price होइन। यति गरियो। अब के गर्ने? स्क्यान एफ, युजरलाई हान भनेपछि युजरले हानेपछि त्यसलाई लगेर राखिदिनु पऱ्यो है। के गर्ने? आइडी केमा हुन्छ? Percent D, name percent S, author percent S, price percent D। यो सबैलाई लगेर अब हामीले केमा राख्ने? भेरिएबलमा लगेर राख्ने। पर्सेन्ट डी भनेपछि हामीले के लाग्छ? एड्रेस लाग्छ। अनि भेरिएबलको नाम के छ स्ट्रक्चरको? बी। एरे युज भएपछि आई, हामीले लुप युज गरेछौँ, इन्डेक्समा काम गर्नु पऱ्यो। बिआई डट के छ? आइडी। पहिलो काम सकियो। अब पर्सेन्ट एसलाई लगेर राख्ने। पर्सेन्ट एस भएपछि एड्रेस राख्दैन, बिआई डट पर्सेन्ट एस भनेपछि नेम होइन। यसरी नै बिआई डट अर्को के छ पर्सेन्ट एसमा? अथर है। यसरी नै लास्टमा के छ? पर्सेन्ट डी, त्यसलाई पनि यहाँ यसरी राखौँ, बिआई डट के छ? प्राइस, प्राइस। यति गरेपछि हाम्रो के भयो? पहिलो लुप सकियो, स्टोर गऱ्यौँ हामीले। अब हाम्रो काम के हो? डिस्प्ले गर्ने। डिस्प्ले पनि कसरी गर्ने? सेम लुप लगाउने, for int I is equals to 0, I less than कति? 5, पाँचवटा भने नि होइन, I plus plus. अब यो लुपभित्र हामीले के गर्ने? पहिलो लुपमा स्टोर गऱ्यौँ, यो लुपभित्र के गर्ने? डिस्प्ले गर्ने। डिस्प्ले कसरी गर्ने? सिधा सिधा हामीले के गराउने? Print F the ID is percent D, name percent S होइन। त्यसपछि अर्को के छ? नेम पछि author, author is percent S, त्यसपछि के छ? Price, price is percent D। यति गरेपछि अब यो पर्सेन्ट डी, सुरुको पर्सेन्ट डी भनेको के हो? बी छ नि होइन हाम्रो भेरिएबल, बिआई डट आइडी, सुरुको पर्सेन्ट डी भनेको आइडी हो। त्यसपछि नेम पर्सेन्ट एस भनेको के हो? बिआई डट नेम, अनि फेरि बिआई डट अथर, प्राइसको लागि फेरि के? बिआई डट प्राइस। यति गरेपछि हाम्रो के भयो? प्रोग्राम पनि डिस्प्ले भयो है। यता नअटेर मैले यहाँ तलपट्टि राखिदिएको है, यो चाहिँ एउटै लाइनमा है यो गर्ने चाहिँ। ल, यति गरेपछि हाम्रो लास्टमा के हुन्छ? रिटर्न 0, ब्राकेट के भयो? बन्द। यो पनि ओल्ड is गोल्डमा आएको क्वेसन हो, इम्पोर्टेन्ट छ, यसलाई पनि राम्रोसँग प्र्याक्टिस गर्नु होला है। केही गरेको छैन। अहिलेको प्रोग्राममा यसमा डिफ्रेन्स के हो भन्दाखेरि अहिले हामीलाई कन्डिसन दिएको थियो डिस्प्ले गर्ने बेलामा, अहिले हामीलाई कन्डिसन दिएको छैन। कन्डिसन दिएको बेलामा यो प्रिन्ट एफ चाहिँ इफ कन्डिसनभित्र हुन्छ है, कुनै एउटा सर्टेन क्राइटेरिया दिएको बेलामा।
यदि कन्डिसनहरू केही पनि दिएको छैन भने फर लुपभित्र प्रिन्ट एफ मात्र लगाउने, अनि के गर्ने? रिटर्न जिरो, ब्राकेट बन्द, प्रोग्राम सकिन्छ। अब यो मैले चाहिँ सबैलाई एउटै लाइनमा इन्सर्ट गर्दैछु, स्टोर गर्दैछु, डिस्प्ले पनि एउटै लाइनमा गर्दैछु। तपाईँहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ? छुट्याएर पनि गर्न सक्नुहुन्छ है। ल, यति नै भयो। यसपछि स्ट्रक्चर हाम्रो यति नै हो, स्ट्रक्चर सकियो। अब हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ फाइल ह्यान्डलिङलाई प्र्याक्टिस गर्छौँ है त।